हेर्छौँ है त। हामी युनिट 8 हेरिरहेका छौँ। आज हामीले हेर्ने विषयवस्तु भनेको विशेष गरी विपद व्यवस्थापन रहेको छ। हामीले तिनवटा व्यवस्थापन हेर्छौँ। हाम्रो पाठ्यक्रमले कतिवटा व्यवस्थापनको पाटो हेर्नु भन्छ, तिनवटा हेर्नु भन्छ। एउटा विपद व्यवस्थापन, एउटा सङ्कट व्यवस्थापन, एउटा चाहिँ द्वन्द्व व्यवस्थापन। सङ्कट व्यवस्थापनबाट खासै प्रश्न सोध्दैन, बढी प्रश्न हामीलाई यहीँबाट सोध्छ। विपद व्यवस्थापन, विपद अथवा विपद एउटै हो है साथी, फरक छैन। विपद व्यवस्थापन देखिएन, देखिन्छ। ल, विपद व्यवस्थापन मैले माथि केही लेखेको छैन है, विपद व्यवस्थापन मात्रै लेखेको छु। अब यहाँनिर बुझ्नुपर्ने कुरा विपद व्यवस्थापन के हो, विपद व्यवस्थापन कसरी गरिन्छ भन्दा पनि विपद के हो भन्ने कुरा हामीले चाहिँ सुरुमा बुझ्नु जरुरी छ। त्यसो हो भने विपद भनेको के हो, हामीले विपद हेर्छौँ है। विपद र विपदमा फरक छैन, एउटै हो कुरा। विपद भन्ने बित्तिकै कुनै स्थानमा आपतकालीन अवस्था, कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई, जन वा धनको क्षति हुनुका साथै जन वा धनको क्षति हुनुका साथै वातावरणमा समेत के हुनु त प्रतिकूल असर पर्नु। धनको क्षति हुनुका साथै वातावरणमा समेत देखिन्छ यहाँ हुँदा उता प्रतिकूल असर पर्नु, प्रतिकूल असर पर्नुलाई हामी के भन्छौँ त वास्तवमा विपद भनेर भन्छौँ। हामीले विपद व्यवस्थापन के हो भनेर बुझ्न खोजेको होइन, हामीले मात्र विपद के हो भन्ने कुरा मात्र बुझ्न खोज्दैछौँ अहिले। त्यसो भए विपद भनेको सबै ठाउँमा पर्दो रहेछ। विपद के हुँदो रहेछ त? विपद विशेष गरी चाहिँ कुनै स्थानमा हुन्छ, कुनै एक ठाउँमा मात्रै हुन्छ त्यो विपद। त्यसो भए कुनै स्थानमा आपतकालीन अवस्था, त्यो प्लानिङ हुँदैन, त्यो बिना योजना नै आउने गर्दछ। आपतकालीन अवस्था सिर्जना भई त्यहाँ जन वा धनको क्षति हुन्छ र वातावरणमा समेत के हुन्छ त प्रतिकूल असर गर्ने गर्दछ। भनेपछि जीवनयापनमा, जनधनमा क्षति हुने, वातावरणमा समेत प्रतिकूल, प्रतिकूल भनेको पोजिटिभ कि नेगेटिभ भने नेगेटिभ खालको चाहिँ असर परेको, वातावरण जे चलेको छ त्योभन्दा विपरीतको अवस्था चाहिँ सिर्जना हुनु पर्दाखेरि के भन्छ त्यसलाई हामी विपद भनेर भन्दछौँ। ठिक छ। भोलि परीक्षामा तपाईँलाई प्रश्न सोध्यो विपदको परिभाषा तलको मध्ये कुन सही छ, अथवा विपद भनेको के हो भन्यो भने आपतकालीन अवस्था हो जसबाट जनधनको क्षति हुन्छ। एकदम सामान्य तरिकाले बुझाउन खोज्दैछु। त्यसो भए मलाई भन्नुहोस्, विपद कति प्रकारका हुन्छ? सामान्यतया विपद कति प्रकारका हुन्छ? कति प्रकारका हुन्छन्? विपद दुई प्रकारका हुन्छन्। के के? प्राकृतिक अनि गैर प्राकृतिक। कतिवटा हुँदो रहेछ त विपद? विपद विशेष गरी दुई प्रकारका हुन्छन्, एउटा प्राकृतिक, अर्को गैर प्राकृतिक। त्यसो भने लेख्नुहोस्, विपदका प्रकार टाढा गए, ठिकै छ, म सजिलो दुईटा के के छन् त भन्दाखेरि एउटा प्राकृतिक विपद, अर्को गैर प्राकृतिक विपद। यो गैर प्राकृतिकलाई चाहिँ हामी मानवीय पनि भन्न सक्छौँ। प्राकृतिक भनेको प्रकृतिमा आफै हुने क्या, प्रकृतिमा आफै हुने खालको, यसमा मान्छेको कुनै पनि भूमिका हुँदैन, प्रकृतिमा स्वतः रूपमा हुने खालको विपदलाई चाहिँ हामी के भन्छौँ? प्राकृतिक विपद भन्छौँ। जस्तै भनेर हेर्ने हो भनेदेखि प्राकृतिक विपदमा चाहिँ के के पर्छ त भन्दाखेरि चाहिँ अब बाढी, पहिरो, सामान्यतया है बाढी, पहिरो, ज्वालामुखी, भुइँचालो अथवा भूकम्प, त्यसै गरी बाढी, पहिरो, ज्वालामुखी, भूकम्प भयो। अब पानीहरू परिसकेपछि अब वर्षाको सिजनहरू छ, अब जति पनि छ नि हामी भन्छौँ नि बाढी, पहिरो, ज्वालामुखीहरू भयो। त्यसपछि के छ त? हिम पहिरो भयो, हिउँ पहिरो क्या, हिम पहिरो, डढेलो, डढेलो, यस्ता खालका चट्याङ भयो, चट्याङ भयो, चट्याङ भयो। अब सामुद्रिक आँधीहरू भए, हावाहुरी भयो, हावाहुरीहरू भयो, यी सबै के हुन् त भन्दाखेरि प्राकृतिक विपद हो। त्यसो भए प्रकृतिमा आफै हुने भन्दा बाहेकका डढेलो प्राकृतिकमै पर्छ। डढेलो कहाँनिर छ? डढेलो, डढेलो प्राकृतिक हो। आगलागी चाहिँ मानव निर्मित है, नचुक्किने। गैर प्राकृतिकमा हामी हेर्छौँ। गैर प्राकृतिकमा के के पर्छ भनेर भन्दाखेरि विशेष गरी मानिसहरूलेबाट चाहिँ हुने कुरा भयो, जस्तो प्रकृतिभन्दा बाहेककोमा हुने कुरालाई हामी यहाँनिर चाहिँ जोडेर हेर्छौँ, त्यसलाई हामी के भन्छौँ? गैर प्राकृतिक भनेर भन्छौँ। के के हुन सक्छ त भन्दाखेरि अब दुर्घटना, ग्यास विस्फोटन, अब बमहरू प्रहार गरिएको हुन्छ, युद्धहरू हुन्छ, युद्ध, दुर्घटना, त्यसै गरी चाहिँ अब महामारी। महामारी कसले बनाएर हुन्छ त? महामारी त मान्छेले बनाएर हुन्छ। भनेपछि महामारी, सूक्ष्म जीवको आतङ्क, सूक्ष्म जीवको आतङ्क, सूक्ष्म जीवको आतङ्क। यो सूक्ष्म जीवको आतङ्कहरू भनेको विभिन्न प्रकारका फ्लूहरू भन्न खोजेको है। यो स्वाइन फ्लू, बर्ड फ्लूहरू भन्छ नि, यो विभिन्न प्रकारका फ्लूहरूले चाहिँ आउने कुराहरू भए। त्यसै गरी चाहिँ अब अरू के के हुन सक्ला त? जलवायु चाहिँ प्रदूषणहरू भए, जलवायु प्रदूषण, जलवायु प्रदूषण, जलवायु परिवर्तन भनौँ न, विशेष गरी परिवर्तन, वातावरण प्रदूषण, वातावरण प्रदूषण, अब आणविक हतियारहरूबाट आउने कुराहरू भए। त्यसपछि आगलागी, आगलागी, बागलागी सबै के हुन्छ भन्दाखेरि गैर प्राकृतिक हुन्छ। अब यो डढेलो, डढेलो गैर प्राकृतिक, प्राकृतिक दुवैमा हुन सक्छ। अब यहाँ हेर्नुहोस्, डढेलो भनेको दुइटैमा पर्न सक्छ, तर परीक्षामा प्रश्न यो चाहिँ कुनमा नपर्ने तरिकाले प्रश्न सोद्धाखेरि आगलागी चाहिँ विशेष गरी गैर प्राकृतिक हो। आगलागी भनेको जस्तो बिजुलीहरू सर्ट भएर लाग्ने, बिजुली सर्ट हाम्रो कारणले भएको हो नि, हाम्रो लापरवाहीले गर्दा। बिजुली कसले उत्पादन गर्छौँ? हामी उत्पादन गर्छौँ नि त। त्यसो हुँदाखेरि मान्छेका कारणबाट लाग्ने आगोलाई आगलागी भन्यो, प्रकृतिमा आफै लाग्ने आगोलाई हामीले चाहिँ डढेलो भनेर भन्यो। डढेलो चाहिँ कसरी लाग्न सक्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ चट्याङहरू पर्दाखेरि, जस्तो बिजुलीहरूको चाहिँ त्यो हुन्छ नि कम्पनहरू आउँदाखेरि हुनसक्छ, अथवा ज्वालामुखी विस्फोटनहरू हुँदाखेरि हुनसक्छ। त्यसरी लाग्ने आगो आफै प्रकृतिमा लाग्नेलाई हामी डढेलो भन्छौँ भने मान्छेले लगाएको आगोलाई चाहिँ हामीले आगलागी भन्यौँ। आगलागी गैर प्राकृतिक प्रकोप हो अथवा विपद हो भने डढेलो चाहिँ प्राकृतिक विपद हो भन्ने कुरा बुझ्नु पर्यो। सिम्पल तरिकाले भने मैले, तर डढेलो फेरि गैर प्राकृतिकमा नपर्ने भन्ने कुरा हुँदैन। जलवायु पछि के हो भन्नुभएको छ? जलवायु पछि परिवर्तन, वातावरण पछि यहाँ प्रदूषण, यो प्रदूषण है, त्यही भएर नदेखिएको प्रदूषण लेखेको हो, अरू केही पनि होइन। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? एकदम सिम्पल तरिकाले बुझ्नु है साथीहरू, यहाँनिर गाह्रो अप्ठ्यारो गरेर तपाईँले बुझ्नु जरुरी नै छैन। नमेट्नु भर्खर आएँ भन्नुभएको छ, अब तपाईँले कहिले लेखिसक्नुहुन्छ भनेर पर्खेर बसौँ त म। ल, मैले मेट्ने बेला भइसकेको छ, अब नमेट्नु भनेर सुख पाउनुहुन्छ। स्क्रिनसट गर्नुहोस्, नभए रेकर्डेड क्लास हेर्नुहोस् है। ल, त्यसो भए म माथिबाट मेट्छु नि त। अलिक महत्त्वपूर्ण छ है साथीहरू आजको क्लास। विशेष गरी तपाईँलाई प्रश्न चाहिँ विपदबाट सोधिन सक्छ, अलिकति बढी परिभाषा, अलिकति टेक्निकल वर्डहरूबाट प्रश्न सोध्न सक्छ, त्यस्तो बेला विशेष ध्यान दिनु होला। त्यसो हो भने विपद व्यवस्थापनमा जोड्दाखेरि सानो नोट भनेर लेख्नुहोस् त, नोट लेख्नुहोस्। विश्वमा पहिचान भएका प्राकृतिक प्रकोप कतिवटा छन्? विश्वमा पहिचान भएका प्राकृतिक प्रकोप, जस्तो हामीले अघि नै एकछिन के भन्यो त भन्दाखेरि बाढी पहिरो भन्यो, त्यस्तो विश्वमा पहिचान भएका प्राकृतिक प्रकोप कतिवटा छन्? 28वटा छन्। देखिन्छ, 28वटा छन्। त्यसै गरी नेपालमा पहिचान भएका कतिवटा? नेपालमा चाहिँ पहिचान भएका प्राकृतिक प्रकोप। अब नेपालमा सामुद्रिक आँधी हुन्छ हुँदैन नि त, किनभने नेपालमा समुद्रै छैन। त्यसो भने नेपालमा चाहिँ कतिवटा चाहिँ प्राकृतिक प्रकोप जान सक्छन् त भन्दाखेरि 13वटा चाहिँ जान सक्छ। त्यो चाहिँ तपाईँले नोट गर्नु पर्यो।
पोइन्ट यसलाई चाहिँ याद गर्नु होला। विश्वमा पहिचान भएका प्राकृतिक प्रकोप, फेरि गैर प्राकृतिक कति हुन्छन् भन्न सकिँदैन। गैर प्राकृतिक प्रकोप त जति पनि हुन सक्छन्, असङ्ख्य हुन सक्छन्, हरेकको नाम फरक फरक तरिकाले हुन्छ। तर प्राकृतिक प्रकोप प्रकृतिमा आफै भन्दा चाहिँ हामीले 28वटा छन् विश्वमा, नेपालमा चाहिँ ती मध्ये कतिवटा छन्? जिकेमा हो शिक्षा गर्दा ठिक छ, जसरी भए पनि बुझ्नु पऱ्यो कुरा, जताबाट सोधे पनि, जिकेबाट सोधे पनि, हाम्रो शिक्षा खण्डबाट सोधे पनि यति कुरा हामी बुझ्छौँ। ठिक छ, यहाँसम्म कुरा ठिक छ। त्यसो हो भने हामीले विपद हेऱ्यौँ, विपद हेरिसक्यौँ। अब हामी हेर्छौँ विपद व्यवस्थापन। विपद व्यवस्थापन के हो? हाम्रो टपिकै के हो? विपद व्यवस्थापन। त्यसो भए विपद व्यवस्थापन, विपद व्यवस्थापन अलिक टेक्निकल कुरा छ है साथीहरू, आजको सब्जेक्ट अलिक ध्यान दिनु होला। विपद व्यवस्थापन के हो त भन्ने कुरालाई हामी बुझ्छौँ। विपद व्यवस्थापन भन्ने बित्तिकै केही पनि होइन। विपद व्यवस्थापन भनेको केही पनि होइन, विपद आउन नदिने, विपद आयो भने त्यसबाट बच्ने र विपद आइसके पछाडि त्योबाट चाहिँ फेरि पनि बच्ने कुराहरू। ल कहाँ नेपालका 13वटा विपद लेखेर बसेर विश्वका 28वटा लेखेर बसेर भ्याइन्छ? भ्याइँदैन मिनाजी। अब यहाँ बुझ्नुहोस्, हामीले हेर्न खोजेको विपद व्यवस्थापन हो। विपद व्यवस्थापन विशेष गरी के हो त भन्दाखेरि सकेसम्म विपद आउन नदिने, विपद आइहाल्यो भने सुरक्षित रहने र विपद पश्चात चाहिँ हामी त्यसबाट चाहिँ सुरक्षित रहने अथवा पछि त्यस्ता खालको विपदहरू आउन नदिनको लागि गरिने कार्यहरू हामी के भन्छौँ? विपद व्यवस्थापन भन्छौँ। विपद हामीले नआओस् भनेर नआउने हो। भन्नुहोस् त, विपद नआओस् भनेर हामीले गाउँमा पूजापाठ गऱ्यौँ भनेर नआउने हो? विपद नआओस् भनेर हामी सबैले तयारी गऱ्यौँ भन्दैमा नआउने हो? होइन। विपद नआओस् भनेर हामी सबैजना मिलेर प्रार्थना गरौँ अब आउँदैन, त्यो पनि होइन। विपद जुनसुकै बेला जस्तो सुकै अवस्थामा आउन सक्छ, चाहे त्यो प्राकृतिक विपद होस् चाहे त्यो गैर प्राकृतिक विपद होस्, जुनसुकै समयमा नै आउन सक्छ। त्यसो हुँदाखेरि हामीले योजना बनाएर अब रोकथाम गर्छौँ भन्दा भन्दै पनि आउन सक्छ। त्यसैले हामीले भन्यौँ विपद जुनसुकै बेलामा नै आउन सक्ने हुँदाखेरि यसबाट हामी सचेत सजग हुनुपर्छ। त्यसैले विपद व्यवस्थापन गर्नु जरुरी छ। त्यसो भए विपद व्यवस्थापन भन्ने बित्तिकै के त? विपद जोखिम न्यूनीकरण। म ठ्याक्कै टेक्निकल वर्ड लेखाइदिन्छु। विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य देखिन्छ, देखिन्छ होला, नभए प्रतिकार्य मैले बोलेको सुन्नु होला। विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य, त्यसै गरी विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण कार्य। मैले यहाँ लेखिदिएँ विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण कार्य। विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण कार्य। अर्को बुझामा लेख्नुहोस्, विपद आउनु अघि, विपद आउनु अघि, विपद आउँदै गर्दा र आइसकेपछि अथवा आए पश्चात यसबाट बच्न गरिने सम्पूर्ण कार्य। यसबाट बच्न गरिने सम्पूर्ण कार्यलाई हामी के भन्छौँ? सर अलि जुम कम गराइदिनु न भन्नुभएको छ। कहाँ जुम कम बढी भन्ने नै हुँदैन, मैले जुमै गरेको छैन। अक्षर त्यस्तो ठुलो आएको हो र साथीहरू? छैन होला, अक्षर धेरै ठुलो लेखा जस्तो लाग्दैन मलाई। ल त्यसो हो भने विपद ल ठिक छ। अब यहाँ हेर्नुहोस्, विपद व्यवस्थापन भन्ने बित्तिकै विपदै आउन नदिने टपिक देख्नु पर्दैन साथी। विपद व्यवस्थापन हो, अरू केही पनि छैन। सकेसम्म विपद आउन नदिने, विपद आइहाल्यो भने विपदबाट बच्ने र विपद आइसके पछाडि हामीले त्यो विपदबाट भविष्यमा हुन सक्ने सम्भावित जोखिम अथवा समस्याबाट पनि निराकरण गर्ने अथवा त्यसबाट बच्ने कार्यलाई हामी के भन्छौँ? विपद ल ठिक छ, यहाँसम्म क्लियर हो। ल अब यहाँसम्म हेर्नु होला, विपद व्यवस्थापनको कुरा जोड्दै जाँदाखेरि यति तिनवटा कुरा हेर्ने। त्यसो भए विपद व्यवस्थापन कसरी कसरी गर्ने त? विपद व्यवस्थापनको तरिका, विपद व्यवस्थापनको तरिका हामी यहाँनिर हेर्छौँ। त्यसो भए विपद आउनु अघि, आउँदै गर्दा अनि आएपछि भनेको आइसके पश्चात। हामी कतिवटा चरणमा हेर्छौँ विपद व्यवस्थापनलाई? हामी तिनवटा चरणमा हेर्छौँ। विपद आउनु अघि, विपद आउँदै गर्दा र विपद आइसकेपछि हामीले गर्ने सम्पूर्ण गतिविधि नै के रहेछ त? विपद व्यवस्थापन। त्यसो भए हामी के के गर्छौँ भन्ने कुरालाई यहाँनिर जोडेर हेर्नु पर्छ। विपद आउनु अघि हामी के गर्छौँ त? विपद आउनु अघि प्रतिकार्य योजना तयार, प्रतिकार्य योजना तयार। त्यसो हो भने योभन्दा अगाडि भएको खालको घटनाहरू छ भने त्यसबाट बच्ने तरिकाहरूको खोजी गर्ने कुराहरू हुन सक्ला अथवा जोखिम चाहिँ मूल्याङ्कन गर्ने। त्यसै गरी चाहिँ प्रतिकार्य योजना तयार, कार्यक्रम निर्माण भनेको विपदबाट बच्ने खालका कार्यक्रमहरू निर्माण गर्ने कुरा चाहिँ विपद आउनुभन्दा अगाडि, अथवा यहाँनिर चाहिँ विपद न्यूनीकरणका उपाय अवलम्बन, उपाय अवलम्बन। मलाई बुझ्नुहोस् त, 72 सालमा महाभूकम्प गयो, 72 सालमा भूकम्प गयो। हामीले भूकम्प प्रतिरोधी घर भूकम्प गइसकेपछि बनाउने कि भूकम्प जानु अगाडि बनाउने? मलाई भन्नुहोस् त, भूकम्प प्रतिरोधी घर बनाए पछाडि भूकम्पबाट बचिन्छ, थाहा भएको कुरा। त्यसो हो भने विपद न्यूनीकरणका लागि उपाय अवलम्बन अगाडि गर्ने कि पछाडि गर्ने भन्दाखेरि भूकम्प प्रतिरोधी घर भूकम्प जानुभन्दा अगाडि नै बनाउने। त्यसो हो भने विपद न्यूनीकरणका उपायहरू अवलम्बन कहिले गर्ने? आउनुभन्दा अगाडि नै गर्ने। अब विपद आउँदा आउँदै के गर्ने त? विपद आउँदा आउँदै हामी के गर्ने भन्दाखेरि सुरक्षित रहने, सुरक्षित रहने, घाइतेको खोजी गर्ने, सुरक्षित रहने, घाइतेको खोजी गर्ने, घाइतेको खोजी गर्ने, राहत उद्धारमा लाग्ने, राहत उद्धारमा लाग्ने। सामान्य राहत उद्धार है साथीहरू, यो ठुलो खालको राहत उद्धार भनेर नबुझ्नु होला। सामान्य राहत उद्धार भयो, सुरक्षित ठाउँको खोजी गर्ने, सुरक्षित ठाउँमा रहने, घाइतेकोलाई चाहिँ उपचार गर्ने कुरा भयो, आफू सुरक्षित रहँदै अरूलाई समेत सुरक्षित राख्ने कुरा चाहिँ के भयो त? भूकम्प आउँदै गर्दाको अवस्थामा देखिने कुरा भयो। त्यसो हो भने तेस्रो नम्बरमा छ भूकम्प आएपछि के गर्ने त भन्दाखेरि भूकम्प आइसके पछाडि चाहिँ अब भनेको विपद, अघि हामीले के भन्ने लेखाएको छौँ? विपद पुनर्लाभ भनेको छौँ नि हो। त्यसो भए अब चाहिँ विपद पुनर्लाभका कारण अथवा पुनर्स्थापना, पुनर्निर्माण, पुनर्स्थापना देखिन्छ, पुनर्स्थापना, पुनर्लाभ, पुनर्स्थापना, पुनर्लाभका पुनर्लाभ अनि सहयोगको अपिल, सहयोगको अपिल गर्ने कुराहरू चाहिँ आइसकेपछि हुन्छ। पुनर्स्थापना, पुनर्लाभका कुराहरू भए, त्यसै गरी पुनर्निर्माणका कुराहरू देखिन्छ, पुनर्निर्माणका कुराहरू भए, पुनर्निर्माणका कुराहरू भए, यी सबै चाहिँ आइसकेपछि गर्ने कुरा हो। अब साथीहरूले एउटा प्रश्न सोध्नु भएको छ, सर विद्यालयमा विपद आउँदै गर्दा के गर्ने? मानिलिउँ विद्यालयमा भूकम्प आयो भने त्यो बेला के गर्ने भन्नुभएको छ। विकल्प के आउँछ त्यही अनुसार टिक लाउने। सबैभन्दा मुख्य कुरा आफू सुरक्षित रहने, अब शिक्षकले विद्यार्थीलाई अभिभावकको जिम्मामा लगाउनु, त्यो भनेको विद्यार्थीलाई सकेसम्म चाँडो चाहिँ अभिभावकको जिम्मा लगाउनु। त्यो बेला बैठक बस्ने, के गर्ने, निर्णय गर्ने, स्कुल बन्द गर्ने, ती पछिका कुरा। विपद आउँदै गर्दाखेरि ठ्याक्कै गर्नुपर्ने भनेको चाहिँ अभिभावकको जिम्मा लगाउने काम हो है।
बुझ्नुहुन्छ? एकदम सामान्य तरिका हामी मात्र विपदसँग जोडिन्छौँ, विपदको बेलामा शिक्षणसँग जोडिँदैनौँ। त्यहाँसम्म पुग्नु जरुरी छैन, हाम्रो सिलेबस त्यहाँसम्म पुग्न खोजेको होइन, मात्र विपद व्यवस्थापन। ठिक छ? विपद व्यवस्थापनमा यहाँसम्म ठिक छ साथीहरू? मैले केही पनि भनेको छैन, मात्र के भन्यो भन्दाखेरि विपद आउनु अघि गर्ने कार्य, विपद आउँदै गर्दा र विपद आइसकेपछि, कहिलेकाहीँ तपाईँलाई आउँदै गर्दा र आइसकेपछि गर्ने कार्यलाई एकै ठाउँ राखेको पनि भेट्न सक्नुहुन्छ, तर हामी विशेष गरी तिनवटा क्याटेगोरीमा छुट्याएर हेर्दा सजिलो हुन्छ। अस्तिको सेटमा क्वेसन थियो सर भन्नुभएको छ, ल त्यसो भए ठिक छ। अब मैले विपद व्यवस्थापनलाई नै अब जोडेर अगाडि बढ्छु। कन्टेन्ट क्लियर भयो सर भन्नुभएको छ, हुनै पर्यो त। अब यहाँनिर हेर्नुहोस्, विपद व्यवस्थापन भनेर हामीले हेरिसक्यौँ। विपद हो कि होइन? विपद हरेक अवस्थामा हुन्छ भन्न सक्दैनौँ। विपद हो होइन छुट्याउने कतिवटा आधार छन्? तिनवटा आधार छन्। बुझ्नुहोस् है, एकदमै सामान्य तरिकाले बुझ्नुहोस्। विपद नोट भनेर लेखे पनि हुन्छ। विपद हो वा होइन छुट्याउने आधार कतिवटा छन्? आएपछि प्रतिकार्य हुँदैन सर भन्नुभएको छ पद्मजीले। म एकछिनमा भनिदिइहाल्छु त्यो कसरी विकल्प सोध्छ, म एकछिनमा भनिदिन्छु। विपद हो होइन छुट्याउने आधार, छुट्याउने आधारमा कुन पर्दैन भनिदिन्छ। किन भन्छ भन्दाखेरि जम्मा हो होइन छुट्याउने कतिवटा आधार छन्? तिनवटा आधार छन्। तिनवटा आधार छन्। के के भन्दाखेरि प्रकोप, त्यसै गरी जोखिम, सङ्कट आसन्नता, सङ्कट आसन्नता। जम्मा कतिवटा छन् त? विपद हो होइन छुट्याउने जम्मा तिनवटा आधार रहेका छन्। तिनवटा आधार भन्दा बाहेक अरू चाहिँ आधार होइनन्। यदि प्रकोप प्राकृतिक र गैर प्राकृतिक प्रकोप हो भनेदेखि त्यो विपद हो। के रहेछ त भन्दाखेरि प्राकृतिक र गैर प्राकृतिक प्रकोप हो भने त्यो विपद हो। प्राकृतिक प्रकोप, गैर प्राकृतिक प्रकोप अघि नै हामीले विपदमा हेरिसक्यौँ। त्यसो हो भने प्राकृतिक र गैर प्राकृतिक प्रकोप आउने बित्तिकै के भयो? त्यो विपद हो। जोखिम, जोखिम भनेको क्षतिको चाहिँ, जोखिम भन्ने बित्तिकै क्षतिको सम्भावना, क्षतिको सम्भावना, कति क्षति हुन सक्छ त्यति नै जोखिम। जस्तो सामान्य तरिकाले जमिन हल्लियो भने हामी त्यसलाई भुइँचालो नभन्न सक्छौँ, तर भूकम्प आयो त्यहाँ केही न केही विनाश, कुनै न कुनै ठाउँमा केही न केही असर त पर्छ पर्छ। त्यस्तो अवस्थामा त्यसको जोखिम हेरेर हामी विपद हो होइन छुट्याउँछौँ। पानी पर्दैमा पानी पर्नु विपद होइन, ध्यान दिनुहोस् है, पानी पर्दैमा अथवा पानी पर्नु विपद होइन, तर त्यही पानी परेको कारण पहिरो गयो, त्यही पानी परेको कारण बाढी गयो भने अब त्यही पानीले के को रूप लिन्छ? जोखिम लियो नि, क्षतिको सम्भावना बढ्दै गयो, त्यो प्रकोप हो अथवा विपद हो। धनजनको क्षति हुनु पर्यो, वातावरणमा प्रतिकूल असर पर्नु पर्यो, क्षति पनि हुनु पर्यो कि त्यहाँ क्षतिको सम्भावना हुनु पर्यो भन्ने कुरालाई हामीले। अब अर्को छ सङ्कट आसन्नता। यो भनेको चाहिँ विपदको सामना गर्नुपर्ने सम्पूर्ण पक्ष। यो भनेको जोखिम, विपदको समयमा गर्नुपर्ने, सामना गर्नुपर्ने सम्पूर्ण पक्ष भनेको सङ्कट देखिन सक्ने हो कि होइन, सम्भावना हो यो। भनेपछि विपदको सामना गर्नुपर्ने, विपदको सामना गर्नुपर्ने अथवा अघि नै हामीले के भनेको छौँ, जटिल परिस्थिति हो, जटिल परिस्थिति आउँछ आउँछ, जटिल परिस्थिति। तपाईँले यसको अर्थ बुझ्न गाह्रो भयो भने पनि यति बुझ्नुहोस्, विपद हो होइन भनेर छुट्याउने जम्मा आधार तिनवटा छन्। त्यो भनेको एउटा प्रकोप, एउटा जोखिम भइहाल्यो, त्यसकोमा सङ्कट आसन्नता। जम्मा हो होइन छुट्याउने आधार कतिवटा छन् हामीसँग? तिनवटा आधार छन्। यति बुझे पुग्यो। क्षति अथवा क्षति अथवा त्यसलाई हामीले चाहिँ क्षति भन्दा पनि क्षतिको सम्भावना भन्छौँ, त्यसलाई हामीले चाहिँ जोखिम भनेर हेऱ्यौँ, प्रकोप भनेर हेऱ्यौँ, सङ्कट आसन्नता, यी तिनवटा चाहिँ के हो त? विपद हो कि होइन। यदि यस्तो पक्ष पऱ्यो भने विपद हो, नभएदेखि विपद होइन भन्ने कुराले हामीले बुझ्नु पर्यो। ठिक छ? सामान्य तरिकाले बुझ्नुहोस् है साथीहरू, धेरै गाह्रो अप्ठ्यारो गरेर बुझ्न थाल्नुभयो भने केही पनि बुझ्नु भएन। एकदम सामान्य तरिकाले बुझ्नु होला, सजिलो छ। ल यहाँसम्म कुरा क्लियर छ? यहाँसम्म नयाँ पुरानो सबै साथीहरूले यहाँसम्म कुरा क्लियर छ। अब चाहिँ नयाँ साथीहरूका लागि पनि नयाँ, पुरानो साथीहरूका लागि पनि नयाँ हुने खालको कन्टेन्ट लिएर आएको छु, ध्यान दिनु होला। लास्टको के हो भन्नुभएको छ? लास्टको अहिले गाह्रो छ। के भन्नुभयो? तपाईँको नामै याफ छ, अब याफजी भनेर भन्न नमिल्ने। म नयाँ नै हो, क्लियर छ एकदम भन्नुभएको छ। क्लियर हुनु पर्यो है साथी, यति सजिलो विषयवस्तुबाट पनि हामी झुक्क्यौँ भनेदेखि गाह्रो छ। परिस्थिति हो लास्टको भन्नुभएको छ, हो त, जटिल परिस्थिति, कठिन परिस्थिति। अब यहाँ हेर्नुहोस्, तपाईँहरू कतिको बाठो हुनुहुन्छ कि लाटो हुनुहुन्छ म एकदम गेस गर्दैछु, अथवा तपाईँहरू एक्टिभ कि प्यासिभ, अब त्यसरी भन्नु पऱ्यो मैले, एक्टिभ हुनुहुन्छ कि प्यासिभ हुनुहुन्छ म त्यही बुझ्दैछु। ल मनोजजी, अब सकिँदैन, अब फेरि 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 बुझाउनलाई रेकर्डेड क्लास हेर्नु होला। अब म फेरि विपद व्यवस्थापन भनेको यो हो भनेर पढाउनेवालामा छुइनँ। यत्रो यो चाहिँ के भन्नु, अब म सक्दिनँ है साथी। अब भन्न थाल्नुभयो भने अब सरी भन्ने बाहेक अरू मसँग कुनै पनि अप्सन छैन, किनभने मैले त्यत्रो भनिसकेँ, सबै कुरा भनिसकेँ, अब नबुझ्ने कुरा केही छैन। रिभिजन कहिले हुन्छ भन्नुभएको छ, रिभिजन अर्को वर्ष शिक्षक सेवा आयोगको विज्ञापन खोलेपछि हुन्छ, पुरै रिभिजन क्लास हुन्छ त्यतिखेर। ल, जोखिम भनेको त्यसबाट कतिको सम्भावना छ के, हामी के भन्छौँ नि, ओहो यो काम त कस्तो जोखिमपूर्ण छ भन्छौँ, त्यस सम्भावना कति, त्यो क्षतिको सम्भावना कति छ, त्यही कुरा यहाँनिर हेरेको। ल मैले त्यति भने, म धेरै बोल्दिनँ। परीक्षामा प्रश्न ठ्याक्कै सोद्धाखेरि मैले लेखाएको किवर्डबाट प्रश्न सोध्ने सम्भावना बढी छ, किनभने मैले चाहिँ आधिकारिक अथवा आधिकारिक चाहिँ ठ्याक्कै दस्तावेजबाटै यहाँनिर ल्याएर जोडेको छु, त्यति कुरा बुझ्नुहोस्। किनभने इक्जाममा त्यस्तै खालका किवर्डबाटै प्रश्न सोध्छ, तपाईँ हामीले जति गफ लाए पनि इक्जाममा सोध्ने टेक्निकल वर्ड हुन्छ। ल अब धन्यवाद सर भन्न लागिहाल्नु, यो बुझाएर धन्यवाद भनेर धन्यवाद पाएको हो कि नबुझेर धन्यवाद पाएको थाहा भएन, के गर्ने गाह्रो छ। ल अब यहाँ हेर्नुहोस्, तपाईँहरू कति एक्टिभ कति प्यासिभ भन्ने कुरा मैले यहाँ नमेटिकन राखेको छु, नमेटिराखेको छु क्या। यसो सोच्दै गएँ सोच्दै गएँ, प्रासतिर क्वेसन धेरै सोध्छ भने अब शिक्षक सेवामा पनि सोधिन सक्ला, नजानेर बिग्रिने हो, जानेर त केही पनि बिग्रिँदैन संसारमा। त्यसो भए विपद व्यवस्थापन भनेको विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सबै काम विपद चाहिँ व्यवस्थापन हो। त्यसो हो भने तपाईँलाई विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभ भनेको के हो भनेर प्रश्न सोध्यो भने के हो? त्यतिखेर नाइ मलाई थाहा छैन भनेर त सुख पाइँदैन होला, अप्सन त टिक लाउनु पर्ला। त्यसो हो भने अब हेर्नुहोस्, विपद जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण भनेको के हो? विपद जोखिम न्यूनीकरण भनेको के हो? विपद जोखिम न्यूनीकरण विपद व्यवस्थापन हो भनेर साथीहरूले हँसाइदिनु भयो मलाई। विपद जोखिम न्यूनीकरण भनेको नि विपद व्यवस्थापन हो, विपद प्रतिकार्य भनेको नि विपद व्यवस्थापन हो, विपद पुनर्लाभ भनेको नि विपद व्यवस्थापन हो। त्यति सजिलो प्रश्न सोधे होइन क्या मैले। ल अब छोडिदिनुहोस् साथीहरूले, यति सिम्पल बुझिदिनु भयो कि कुरै छोडिदिनुहोस् न। विपद व्यवस्थापन त आजको टपिकै विपद व्यवस्थापन। त्यसो हो भने विपद जोखिम न्यूनीकरण विपद अघि हुन्छ कि विपद पछि हुन्छ? नमिताजीको लगभग कुरा आयो है। यो विपद जोखिम न्यूनीकरण कहिले त विपदभन्दा अगाडि हुन्छ। त्यसो भए विपद पूर्व जोखिमको विश्लेषण, विपद पूर्व जोखिमको विश्लेषण भनेको क्षतिको सम्भावना के के छ त्यही सम्भावनाले हेर्ने हो क्या। विपद पूर्व जोखिम को चाहिँ के गर्ने भने मैले विपद पूर्व चाहिँ जोखिमको चाहिँ विश्लेषण मूल्याङ्कन, जोखिम विश्लेषण र मूल्याङ्कन गर्ने काम है। यो अघि भनेर बुझ्नुहोस्, विशेष गरी अघि भनेर बुझ्नुहोस्। विपद पूर्व जोखिम विश्लेषण र मूल्याङ्कन गर्ने काम, त्यसै गरी विपद रोकथाम र क्षति न्यूनीकरणको कार्य। विपद रोकथाम अगाडि नै रोकथाम क्या, विपद रोकथाम र क्षति न्यूनीकरण।
विपद रोकथाम र त्यसै गरी चाहिँ के त विपदबाट हुने क्षतिको चाहिँ न्यूनीकरण कार्य। विपद रोकथाम र क्षति न्यूनीकरण कार्य, क्षति न्यूनीकरण कार्य। मानिलिउँ भिरालो जमिनमा पहिरो जान्छ, भिरालो जमिनमा पहिरो जान्छ भने भिरालो जमिनमा वृक्षारोपण गर्यौँ भने त्यहाँ क्षति कम हुन्छ क्या आफै। अनि पानीलाई हामीले उचित निकास दियौँ भनेदेखि विपद आफै रोकिन सक्छ क्या। त्यो भनेको हामीले विपद आउनुभन्दा अगाडि नै गर्ने कामहरू जति पनि छन् विपद जोखिम न्यूनीकरण अन्तर्गत पर्दछ। मैले यहाँ लेखेँ विपद पूर्वको जोखिम विश्लेषण र मूल्याङ्कन, विपद रोकथाम र क्षति न्यूनीकरण गरिने कार्य केमा पर्छ भन्यो भने विपद जोखिम न्यूनीकरण। ठिक छ, ठिक छ, यहाँसम्म कुरा क्लियर। त्यसो हो भने दोस्रोमा छ विपद प्रतिकार्य। विपद प्रतिकार्य हेर्नुहोस्, विपद प्रतिकार्य, विपद प्रतिकार्य, विपदको विरुद्धमा गरिने कार्य। यो विपद अगाडि कि विपद आउँदै गर्दा कि विपद पछि भन्नुहोस् त? विपद आउँदै गर्दा, सामान्य भाषामा भनेको मैले, फेरि यो विपदको अलिकति फरक छ। आउँदै गर्दा, आउँदै गर्दा यो प्रतिकार्य, प्रतिकार्य भनेको विशेष गरी के त आउँदै गर्दा, आउँदै गर्दा हामीले के के गर्न सक्छौँ? तत्कालै गरिने खोज, उद्धार, राहत। तत्कालै गरिने खोज, उद्धार र राहत भनेको भूकम्प आउँदै गर्दाखेरि तत्कालै गर्नु पर्यो नि त। त्यो भूकम्पको 10 दिनपछि चाहिँ हामीले राहत दिएर अथवा भूकम्पको 10 दिनपछि उद्धार गरेर हुन्छ? हुँदैन नि त। त्यसो हो भने भूकम्प अथवा जे छ प्रकोप अथवा विपद तत्कालै गरिने खोज, उद्धार र राहत, यसले पूर्व तयारीलाई समेत जनाउँछ। यसले केलाई जनाउँछ त? पूर्व तयारी समेत जनाउँछ, पूर्व तयारी समेत जनाउँछ है, पूर्व तयारी समेत जनाउँछ। अब तपाईँलाई ठ्याक्कै विपद प्रतिकार्य के भनौँ भने विपद आउँदै गर्दा भन्ने कुरा बुझ्नु पर्यो। तर हामीलाई चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले के भन्छ भन्दाखेरि विपद प्रतिकार्य भन्नाले विपद आउँदै गर्दा तत्कालै गरिने खोज, उद्धार र राहत कार्यलाई जनाउँदछ। सो शब्दले पूर्व तयारी, विपदको समयको पूर्व तयारीलाई समेत जनाउँछ भनेर लेखेको छ। त्यसो हो भने विपद प्रतिकार्य भनेको सामान्य तरिकाले विपद आउँदै गर्दाको बेलामा भनेर बुझ्नुहोस् र त्यसले पूर्व तयारीलाई पनि जनाउँदो चाहिँ रहेछ भनेर बुझ्नुहोस्। प्रश्न जसरी सोध्छ त्यसै गरी टिकाउनुहोस्। बुझ्नु भएन होला एकपटक मलाई फेरि बुझ्नुहोस्। विपद जोखिम न्यूनीकरण विपद जानुभन्दा अथवा विपद हुनुभन्दा अगाडि नै, त्यसै गरी विपद प्रतिकार्य सामान्यतया विपद हुँदै गर्दा अथवा विपदको कार्य घटना हुँदै गर्दाखेरि हो, तर त्यो कार्यले चाहिँ विपदभन्दा अगाडिको कार्यलाई जनाउँछ भनेपछि विपद प्रतिकार्य अलिअलि जोखिम न्यूनीकरण अथवा विपद जोखिम न्यूनीकरणसँग पनि सम्बन्धित रहेछ है भनेर चाहिँ ध्यान जाओस्। भोलि प्रश्न कसरी सोध्छ थाहा छैन हामीलाई, जसरी सोधे पनि हामी मिलाउने तरिकामा लागेका छौँ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? सब साथीहरू चुपचाप हुनुहुन्छ, बोल्नु भएको छैन। के बुझौँ यो मौन स्वीकृति हो साथीहरूको। क्वेसन कस्तो सोध्छ भन्नुभएको छ। ल सामान्य तरिकाले क्वेसन, विपदको समयमा तत्कालै गरिने खोज, उद्धार र राहत कार्यलाई के भनेर जनाइन्छ? ए विपद जोखिम न्यूनीकरण, बी विपद प्रतिकार्य, सी विपद पुनर्लाभ, डी माथिका सबै। त्यस्तो भन्यो भने विपद प्रतिकार्य। अनि विपद प्रतिकार्यले केलाई, विपद प्रतिकार्यले के केलाई जनाउँछ? ए तत्कालै गरिने खोज उद्धार, बी पूर्व तयारी, सी ए र बी दुवै भन्यो भने ए र बी दुवै, ए र बी दुवै। किन? यो ए हो, यो बी हो। बोले एक्लै घाँस पार्नुहुन्छ नि, गाह्रो पो छ त हौ साथीहरू, गाह्रो छ। ल यति कुरा चाहिँ बुझिबक्सनु पर्दछ, ठिक छ नि? कस्तो क्वेसन आउँछ होला सर, कस्तो क्वेसन आउँछ, कुन क्वेसन सोध्छ थाहा पाइदियो भए त कुरै सिद्धिहाल्थ्यो नि, कुरै सिद्धिन्थ्यो नि। ल विपद प्रतिकार्य पूर्व तयारी मात्रै आयो भने भन्नुभएको छ, पूर्व तयारीले केलाई जनाउँछ भने पूर्व तयारीले चाहिँ विपद प्रतिकार्यलाई। एकछिन साथीहरू एउटा कल आए, भइहाल्यो ल, ठिकै छ ल, फेरि कल आउनु पर्ला। विपद प्रतिकार्यले यहाँसम्म कुरा जनायो। त्यसो हो भने विपद पुनर्लाभ भनेर लेखाएको छु मैले यहाँ, कहाँनिर लेखौँ होला त? कहाँ विपद प्रतिकार्य न्यूनीकरण भन्नुहुन्छ मालतीजी? यति चाहिँ बुझ्नुहोस् न, अरू बुझ्नु परेन। त्यसो हो भने मैले विपद पुनर्लाभ भनेर लेखिदिएँ। अब कहाँ निधारमा लेख्नु हो विपद पुनर्लाभ? विपद पुनर्लाभ, विपद पुनर्लाभ भनेको घटना पछि, यो कहिले त पछि भनेको विपद भन्दा पछि हो। यो चाहिँ विपद आइसकेपछि गरिने कार्य केसँग सम्बन्धित छ त? विपद पुनर्लाभसँग छ हो। त्यसो हो भने विपद पुनर्लाभ भनेको चाहिँ घटनापछि पुनर्निर्माण र पुनर्स्थापना, पुनर्स्थापना। विपद पुनर्लाभ भन्ने बित्तिकै चाहिँ के त? पुनर्स्थापना। त्यसै गरी चाहिँ अब पुनर्स्थापना, पुनर्लाभको कार्य, पुनर्लाभको कार्य भनेको अब कसैको भूकम्प बाढी पहिरो परेर घरहरू चाहिँ तहस नहस भयो भने फेरि बसोबासको व्यवस्था गर्ने कुरा, त्यो खालको संरचना बनाउने कुरा, उनीहरूलाई फेरि पहिलाकै अवस्था फर्काउने कुरा, पुनर्स्थापना। पुनर्लाभसँग चाहिँ सम्बन्धित गतिविधिहरू के भयो त? विपद पुनर्लाभ भयो। ए पुनर्लाभ आयो, पुनर्स्थापना, ठिकै छ त। पुनर्निर्माण, सर लाभ हो कि लाभ भयो? हे प्रभु यो लाभ, ल लाभ के गर्ने, म कहाँ जाउँ होला? पुनर्निर्माण, पुनर्लाभ त आफैमा शब्द आइहाल्यो। तपाईँलाई इक्जाममा यस्तो प्रश्न सोध्दैन क्या, तपाईँलाई यस्तो प्रश्न सोध्दैन। अब म नेपालीको स्टुडेन्ट होइन। ए पुनर्लाभ, बी पुनर्लाभ, सी पुनर्लाभ, डी पुनर्लाभ भनेर यस्तो यस्तो यो मध्ये कुन सही भनेर सोध्दैन क्या। सोध्यो भने त्यो आइक्यू हुन्छ, सोध्यो भने त्यो आइक्यू हुन्छ। मैले आइक्यू पढाएको होइन नि त, म त विपद व्यवस्थापन पढाउँदैछु। यो यस्तै हो संसार। एकछिनमा साथीहरू एउटा फोन आयो। ल अब यस्तो हुन्छ कि साथीहरू, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। किन भन्दाखेरि अघि जो साथीले सर यो त पुनर्लाभ होला भन्नुभयो नि, एकैछिनै साथीहरू के ल त्यो भनेको जो साथीले हेर्नुभयो ऊ साथी नेपालीको पढ्नुभयो, नेपालीको पढ्नुभयो। अनि सर यो सबैमा ध्यान पुगेन, यो सबैमा ध्यान पुगेन, उहाँको ध्यान चाहिँ यहीँ पुग्यो क्या, सबैको ध्यान यहीँ पुग्यो। नेपाली नभए भने शुद्ध त हुनु पर्यो नि भन्नुभएको छ। ठिक छ, तपाईँको कुरालाई म मान्छु, तपाईँको कुरालाई म मान्छु, तर मेरो क्लासमा तपाईँले शुद्ध भेट्न थाल्नुभयो भने सबै अशुद्ध मात्रै भेट्नुहुन्छ, त्यति के गर्नुहुन्छ? मेरो क्लास त यस्तै हुन्छ।
मेरो क्लासमा शुद्ध भेट्न थाल्नुभयो भने शुद्धभन्दा बाहेक सबै अशुद्ध हुन्छ। के गर्ने? शुद्धभन्दा बाहेक सबै अशुद्धै अशुद्ध हुन्छ। अब यस्तै हो मेरो ल। तर कन्टेन्ट चाहिँ बुझ्नुहोस् है, अर्थ बुझ्नुहोस्, छोडिदिनुहोस्। के भन्ने अब यो भाषा शुद्ध पार्न थाल्यो भने पुरै बिर्सिन्छ फेरि। ल अब मेरो भाषा यस्तै हो, यो बिग्रिन्छ। ल अब छोडिदिनुहोस्। यति कुरा बुझ्नुहोस्, विपदभन्दा अगाडि गरिने कार्य जोखिम न्यूनीकरण, विपद आउँदा आउँदै गरिने कार्य विपद प्रतिकार्य, विपदभन्दा पछि गरिने कार्य चाहिँ विपद पुनर्लाभ भनेर बुझ्नु पर्यो। यति चाहिँ कुरा तपाईँहरूले बुझ्नु जरुरी छ, त्योभन्दा अरू नबुझे पनि हुन्छ। त्यसो हो भने अब विपद व्यवस्थापन सँगै जोडेर हेर्दाखेरि व्यवस्थापन ऐन 2074 छ। ल विपद व्यवस्थापनसँग जोडेर विभिन्न खालका चाहिँ निकायहरू छन्। विपद व्यवस्थापनका विभिन्न निकायहरू लेख्नुहोस्। त्यसो भए विभिन्न निकायहरू लेख्नुहोस्, निकायहरू लेख्नुहोस्। विपदलाई चाहिँ व्यवस्थापन गर्ने विभिन्न प्रकारका निकायहरू छन्। ती निकायहरू चाहिँ अब हामी लेख्छौँ। भनेको सङ्घमा कस्तो निकाय छ, प्रदेशमा कस्तो छ, स्थानीय तहमा कस्तो छ, जिल्लामा कस्तो छ, त्यसको संयोजक को हुन्छ अथवा प्रमुख को हुन्छ भन्ने तरिकाले हामी केही नोटहरू लेख्छौँ। त्यसैले लेख्नुहोस्, विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 चाहिँ राखेको केही व्यवस्थाहरू छन्, त्यही अनुसार बन्ने निकायहरू हामी यहाँनिर हेर्छौँ। ठिक छ, गुड। ल यहाँसम्म कुरा क्लियर छ। त्यसो हो भने अब हामी लेख्छौँ कुन कुन निकायमा के के हुन्छ भन्ने कुरा। अब विपद जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण तथा भन्नुहुन्न, यो एकदम शुद्ध छ, शुद्ध हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सँग सम्बन्धित है, सबै सबै यहीसँग सम्बन्धित। अब मैले लामो लेख्दै लेख्दिनँ। राष्ट्रिय परिषद, राष्ट्रिय परिषद, राष्ट्रिय परिषद, यसको अध्यक्ष को भन्न खोजेको मैले? राष्ट्रिय परिषदको अध्यक्ष को? राष्ट्रिय परिषदको अध्यक्ष भनेको म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको राष्ट्रिय परिषदको अध्यक्ष भन्दिनँ क्या। त्यसो हो भने यसको अध्यक्ष भनेको प्रधानमन्त्री। अब यही छ, अब सबै यही छ, यही छ। त्यसो भए यसैको कार्यकारी समिति, कार्यकारी समितिको अध्यक्ष। अघिको चाहिँ परिषद हो, परिषदकै अन्डरमा लगेर काम गर्ने चाहिँ एउटा समिति हुन्छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति भन्ने हुन्छ। त्यसो भए कार्यकारी समितिको चाहिँ को हुन्छ? ल त्यसो हो भने हो रवि लामिछाने भनेर लेख्ने होइन नि, अहिले पो रवि लामिछाने, फेरि अर्को पटक नोट पढ्ने बेला को हुन्छ को हुन्छ थाहा नै हुँदैन। त्यसो हो भने गृहमन्त्री। तेस्रोमा प्रदेशमा हेर्छौँ हामी, के हेर्छौँ त? तेस्रोमा चाहिँ प्रदेशको चाहिँ हेर्छौँ, प्रदेश अध्यक्ष भन्ने मैले प्रदेशको यही व्यवस्थापनको है, प्रदेशको अध्यक्ष, यही संरचना हो। यही संरचना अन्तर्गतको चाहिँ प्रदेशको अध्यक्ष को हुन्छ त भन्दाखेरि मुख्य भनेको मुख्यमन्त्री। यो पनि भयो, प्रदेशको अध्यक्ष पनि भइसक्यो। त्यसो हो भने प्रदेशपछि अब हामी जान्छौँ जिल्लामा, जिल्लाको अध्यक्ष, जिल्लाको अध्यक्ष, जिल्लाको अध्यक्ष को हुन्छ? जिल्ला प्रमुख अधिकारी कि प्रमुख जिल्ला अधिकारी? साथीहरू जिल्ला प्रमुख अधिकारी, ल देख जिल्ला प्रमुख अधिकारी नै, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला चौलागाई हो होइन अधिकारी, प्रमुख जिल्ला अधिकारी। त्यसो हो भने स्थानीय तहमा, स्थानीय तहको अध्यक्ष को हुने भन्दाखेरि गापा नपाको प्रमुख, गापा नपा प्रमुख, गापा नपा प्रमुख त्यसको को हुने त? अध्यक्ष हुने भन्ने कुरा हामीले बुझ्नु पर्यो।
ठिक छ, यहाँसम्म क्लियर हो साथीहरू? यस सर भन्नुभएको छ। एकदम सामान्य तरिकाले बुझ्नुहोस् है साथीहरू, यो गाह्रो अप्ठ्यारो गरेर बुझ्न थाल्नुभयो भने यो यस्ताको यस्तै हुन्छ नि, कहिले बुझिँदैन फेरि। ल, कहिलेकाहीँ प्रश्न हामीलाई यताबाट पनि सोधिदिन सक्छ है। त्यसो हो भने अस्ति सायद लुम्बिनी प्रासमलाई एउटा प्रश्न सोधेको छ। अब के गर्ने, मेट्नै पर्यो, नमेट्ने कहाँ लेख्ने मैले? एउटा प्रश्न हेर्नुहोस् त, यति सिम्पल क्वेसन सोधिन्छ नि कहिलेकाहीँ, सामान्य तरिकाले बुझे पुगिहाल्छ। ल, एउटा प्रश्न हेर्नुहोस्, नेपालमा विपदको समयमा उद्धार कार्यमा बढी जिम्मेवार निकाय कुन हो? बढी जिम्मेवार निकाय भन्दा नि मन्त्रालय नै भनौँ न, मन्त्रालय कुन हो? ए अर्थ, बी शिक्षा विज्ञान तथा प्रविधि, सी भौतिक पूर्वाधार तथा यातायात, भौतिक पूर्वाधार तथा यातायात, डी गृह, ई खानेपानी, एफ अरू चाहिन्छ? चाहिँदैन। कहाँ यत्रो चाहिन्छ? चाहिँदैन, बीसम्म पुग्यो भइगयो। नत्र त म अप्सन फेरि दिइहाल्छु क्या, इएफजिएच गरेर सबै मन्त्रालयको नाम लेखिदिन खोजेको मैले। यही चारवटा अप्सन त धेरै भइसक्यो, अब यसमा चाहिँ थप्ने हो भने फेरि के गर्ने, गाह्रो छ नि त, गाह्रो छ, गाह्रो छ। ल अब यहाँ हेर्नुहोस्, को साथी हो सी हो कि भन्ने एउटा थेगो थियो नि, वाक्क मुखा हान्नु जस्तो भन्ने। यत्रो पढाइसक्यो यो कोशी कि लुम्बिनी, लुम्बिनी प्रासम्म होला यो सोधेको प्रश्न। अन्तिममा नउठेको रिस पनि उठाएरै छोड्नुहुन्छ क्या। फेरि मेरो बानी के छ भने क्वेसनै अन्तिममा सोध्ने बानी छ। अघि भर्खर त्यत्रो दोस्रो नम्बरमा चाहिँ कार्यकारी समितिको अध्यक्ष गृहमन्त्री हुन्छ भनेपछि यहाँ को हुन्छ त? खानेपानी मन्त्री हुन्छ, स्वास्थ्य मन्त्री हुन्छ। मलाई त अचम्म लागेर आउँछ हौ साथीहरूको पारा देख्दा पनि। अघि भर्खर त्यत्रो मन्त्रालयसँग जोडेर दोस्रो नम्बरमा त्यत्रो गृहमन्त्री भनेर चाहिँ लेखे होइन, गृहमन्त्री अध्यक्ष हुन्छ भन्नुको अर्थ नै त्यसको प्रमुख जिम्मेवारी चाहिँ गृहमन्त्रीको हुन्छ। अब परिषदको भनेको सही उत्तर भन्ने साथीलाई गाली गरेकै होइन क्या, यो गलत भन्ने साथीलाई गाली गरेको। भौतिक पूर्वाधार भन्नुभएको छ, भौतिक पूर्वाधारको काम त भुइँचालो गइसकेपछि सबै भइसकेपछि लडेपछि बनाउने कुरा होला, यो बनाउन पनि स्वीकृत चाहिँ यसको। मैले यहाँ के भनेको छु, उद्धार कार्यमा भनेको छु, विपद पछिको समयको होइन, विपदको समयमा भनेको छु। फेरि यो प्रासमा सोधेको प्रश्न हो, यो सायद लुम्बिनी प्रासमा सोधिसकेको प्रश्न है साथीहरू, यस्तो प्रश्नमा बिगार्न पाइँदैन। अब अर्को एउटा प्रश्न दिन्छु, यो पनि बिगार्ने भएपछि अनि म क्लासै बन्द गरिदिन्छु। के गर्ने, साथीहरूलाई गाली गर्न मन छैन मलाई, म क्लासको सुरुमा यति सोचेर आउँछु गाली गर्दिनँ आज भनेर आउँछु, तर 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 बाध्य हुन्छु क्या। अब गाली नगऱ्यो भने तपाईँहरू इक्जाममा फेरि पारा त्यही हो, के गर्ने, बन्द नगर्नु होला भन्नुभएको छ। अनि अब क्लासै सिद्धिने बेला भइसक्यो, अब बन्द नगरेर के गर्ने? अब टाइमै सिद्धिन लागिसक्यो, अनि अब बन्द गर्नु परेन, बिग्रे पनि बन्द, मिले पनि बन्द। उहाँ फेरि अब विष्णु सरको आइक्यूमा सुरु हुने बेला भइसक्यो नि। ल ठिक छ, मानव निर्मित विपद कुन होइन? यो पनि प्रासमा सोधेको प्रश्न, यो कर्णाली प्रास 81 मा सोधेको।
गाली त कहाँ बन्द गर्छु। कर्णाली प्रास 81मा, अहिले पनि सायद कर्णालीमै होला, कर्णाली 2081 को प्रासमा सोधेको प्रश्न। त्यसो भए उत्तर अब अप्सन दिँदा पनि नमिलाउने। अनि मानव निर्मित विपद कुन होइन? आगो लाग्नु। अप्सन हेर्नु न, बुझिहाल्नुहुन्छ नि। वन विनाश, वन विनाश, सी आँधी बेहेरी, डी जलवायु परिवर्तन। यस्तो सजिलो प्रश्न छ, अब पनि फेरि बिगार्नुहुन्छ। ल अब यहाँनिर हेर्नुहोस्, यो प्रश्नले मानव निर्मित विपद कुन होइन भनेको छ। यही प्रश्नलाई हामीले प्राकृतिक विपद कुन भन्दैन मिल्छ कि मिल्दैन? प्राकृतिक विपद कुन हो भन्न मिल्यो कि मिलेन? मिल्यो नि। मानव निर्मित विपद कुन होइन भन्नुको अर्थ र मानव निर्मित विपद कुन होइन भन्नु र प्राकृतिक विपद कुन हो भन्नु एउटै हो। अब यहाँ ए भन्ने साथी पनि हुनुहुन्छ, डी भन्ने साथी पनि हुनुहुन्छ, म कहाँ जाउँ? यो प्रश्न देखेपछि पनि बिगार्ने साथीलाई म के भनौँ? प्राकृतिक विपद कुन हो भन्नु, मानव निर्मित विपद कुन होइन भन्नु। इक्जाममा पनि यस्तै हुन्छ है साथीहरू, ध्यान दिनुहोस्। इक्जाममा पनि यो हो होइन भन्ने शब्द आउँदाखेरि तपाईँले होइन भन्ने शब्द यदि प्रश्नमा आउँछ भने त्यो होइन भने त्यो होइनले के हो भन्न खोजेको त्यो हेर्ने। मलाई बुझ्नुहोस् है, एकदमै बुझ्नुहोस्। के बुझ्नुहोस् भने भोलि इक्जाममा तपाईँलाई दुई तिनवटा प्रश्न पर्छ पर्दैन, हो होइन त्यस्तो खालको प्रश्न सोध्छ। त्यस्तो बेलामा यदि त्यहाँ प्रश्नले होइन भन्छ भने त्यो होइन भनेको केही न केही त हो नि। फेरि तपाईँलाई प्रश्न सोध्दै गर्दा त्यो होइन भन्नुको अर्थ केही न केही चाहिँ हो। त्यसो हो भने त्यो होइन भने के हो भनेर सम्झेपछि ठ्याक्कै छुट्यो क्या। के हो भनेर जानेपछि होइन आफै छुट्टिन्छ, नत्र भने इक्जाममा तपाईँ झुक्किनुहुन्छ है। फेरि मलाई बुझ्नुहोस्, इक्जाममा कुन होइन भनेर सोधेको प्रश्नमा त्यो मध्येको एउटा अल्टर चाहिँ के चाहिँ हो भनेर छान्नु पर्यो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भने जस्तै त हो। त्यसो हो भने आँधी बेहेरी, यो आँधी बेहेरी मान्छेले चाहे हुने नभए नहुने भन्ने हुन्छ? हुँदैन। तर वन विनाश त मान्छेले गर्ने होला, आगो पनि मान्छेले लाउने होला, जलवायु परिवर्तन पनि मान्छेले गर्दा हो नि त। उद्योग धन्दा कसले चलाउँछ त? मान्छेले चलाउँछ। त्यही भएर ग्लोबल वार्मिङहरू चाहिँ बढ्ने कारण हो। त्यसैले जलवायु परिवर्तन कुरा चाहिँ मानव निर्मित हो। आगो लाग्नु, वन विनाश पनि मानव निर्मित हो, तर प्राकृतिक विपद भनेको चाहिँ आँधी बेहेरी हो। अब फेरि उत्तर के सर भन्नलाई मैले ठिक नलाइकन हुँदैन। आँधी बेहेरी ठिक छ, एकदम सामान्य क्या। यो त प्रायःसम्म सोधेको प्रश्न, यस्तै हामीलाई पनि नसोध्ला भन्न सकिँदैन। त्यसरी तपाईँलाई अब यो कस्ता खालका विपदहरू छन् सबै विश्वमा भएका चाहिँ अघि हामीले भनेका 20 प्रकारका जति 28 प्रकारका छन् क्या, ती सबै म तपाईँहरूलाई नोटमा पठाइदिन्छु, राम्रोसँग पढ्नुहोस्, सजिलोसँग झुक्याउँछ। अनि तपाईँहरू आगलागीमा झुक्किनु भएको छ, आगलागीमा नझुक्किनुहोस्। मैले अघि नै भनिदिइसकेँ, आगलागी भनेको विशेष गरी मानव निर्मित हो, डढेलो भनेको चाहिँ प्राकृतिक हो। तर डढेलो कहिलेकाहीँ फेरि दुइटैमा पनि आउन सक्छ, त्यो कम्बिनेसन हेरेर हुन्छ। तर आगलागी चाहिँ जहिले पनि के हुन्छ, मानव निर्मित अथवा गैर प्राकृतिक प्रकोपमा पर्दछ। मैले यति कुरा भने। ल अब क्लास यति नै हो, तपाईँहरू सबैले जान्नु भएको छ दोस्रो क्वेसन, तर पनि क्लास यति नै गरेँ मैले आज।